आज सोनाम लोसार पर्व मनाइँदै सरकारले दियो सार्वजनिक बिदा। लोसार विश्वकै सबैभन्दा पुरानो सांस्कृतिक परम्परा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पर्वहरूले सामाजिक सद्भावना बढाउँदै आएको सभापति देउवाको तर्क। देशलाई असाधारण र द्रुत गतिमा अघि बढाउन चाहेको केपी शर्मा ओलीको भनाई। स्वास्थ्य बिमाबाट सबै जनताको निशुल्क उपचारको प्रबन्ध सुनिश्चित हुने स्वास्थ्य मन्त्री गिरीको तर्क। राष्ट्रपति निर्वाचन फागुन 20 पछि सार्ने तयारी व्यवस्थापनको समस्या देखाइँदै प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गल्ती गरेको शेखर पक्षको निष्कर्ष। गठबन्धनमा उप प्रधानमन्त्री हटाउने प्रस्ताव गरिसकेको गृहमन्त्री लामिछानेको भनाई। सुर्खेतमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु, 1 जना घाइते। होसमा आएपछि घाइते आफैले प्रहरीलाई खबर गरेको खुलासा। नेपालगञ्जमा घरको गेटमा अड्किएर एक पुरुषको ज्यान गयो। जडीबुटी मिसाएको खानेकुरा खाँदा जुम्लामा 1 जनाको मृत्यु, 3 जना बिरामी। तनहुँमा भिरबाट खसेर 2 जनाको मृत्यु। खुम्बु क्षेत्रमा चिसोले पाइपमै जम्यो पानी, पिउने पानीको आपूर्तिमा समस्या। मौसम बुलेटिन। आज मौसम सफा हुने, सोमबार र मंगलबार पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना। जब ब्याटिङ गरिरहेका रोहित शर्मालाई भेट्न आफ्ना फ्यान मैदानमै प्रवेश गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्दै। अमेरिकी राष्ट्रपति जो बाइडेनको घरमा एफबीआईको छापा, गोप्य कागजात बरामद। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज माघ 8 गते आइतबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज परेको सोनाम लोसारको प्रसङ्गबाट। तामाङ समुदायले नयाँ वर्षको रूपमा आज सोनाम लोसार मनाइरहेका छन्। हरेक वर्ष माघ शुक्ल प्रतिपदका दिन मनाइने सोनाम लोसार यो वर्ष पनि विविध कार्यक्रम गरी मनाइँदैछ। सोनाम लोसार 2859 को अवसरमा काठमाडौँको टुडीखेलमा नेपाल तामाङ घेदुङले बृहत तामाङ सांस्कृतिक महोत्सव आयोजना पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा ऐतिहासिक एवं वैज्ञानिक महत्त्व बोकेको थुप्रै पर्व रहेको बताएका छन्। तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजातिको राष्ट्रिय लोसार पर्वको अवसरमा एक शुभकामना दिँदै प्रधानमन्त्रीले यहाँ बसोबास गर्ने सबै जात जातिको आफ्नो भिन्न भिन्न परम्परा, रीतिरिवाज र संस्कृति रहेको बताएका छन्। सबै संस्कृतिहरूको समग्रता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति हो। यसरी हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक हुनु नै नेपाल र नेपालका लागि गौरवको कुरा हो। यो हाम्रो राष्ट्रिय सम्पत्ति समेत हो। उनले भने, नेपाली जनताले नेपालमा 7 दशक लामो लोकतन्त्रका लागि आन्दोलन गरेपछि धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको उनको भनाइरहेको छ। यसका लागि तामाङ घेदुङ र तामाङ राष्ट्रिय आन्दोलनले खेलेको भूमिकाको उच्च मूल्याङ्कन र प्रशंसा गर्न चाहन्छु। उनले भने, प्रधानमन्त्री दाहालले लोसारको अवसरमा देश विदेशमा रहने सम्पूर्ण लोसार प्रेमी दिदी बहिनी दाजुभाइ सबैलाई सुस्वास्थ्य, समृद्धि, प्रगति र समस्त मानव जगतको कल्याणका लागि हार्दिक शुभकामना व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वहरूले नेपाली समाजमा सामाजिक सद्भावना बढाउँदै आएको उल्लेख गरेका छन्। उनले तामाङ जातिको महत्त्वपूर्ण पर्व सोनाम लोसारको अवसरमा स्वदेश तथा विदेशमा रहेका तामाङ समुदायमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना समेत व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोनाम लोसार पर्वले समुदायको रीति परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अघि बढ्न प्रेरणा प्रदान गर्ने बताएका छन्। सोनाम लोसारको अवसरमा शुभकामना सन्देश दिँदै उनले विभिन्न संस्कृतिमा आधारित यस्ता पर्वले मुलुकको राष्ट्रिय एकता, पारस्परिक सामाजिक सद्भाव र मौलिकको आधार रहेको उल्लेख गरेका छन्। संविधानले विविध भाषा तथा संस्कृति विषयलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको भन्दै उनले विभिन्न समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै नेपालमा विभिन्न भाषा, लिपि, धर्म, संस्कृति, सभ्यता र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको बताएका छन्। अध्यक्ष ओलीले नेपाल सुन्दर देशको बहुसांस्कृतिक विशेषता मौलिक पुँजीको रूपमा रहेको उल्लेख गर्दै एकताको विशेषतालाई समृद्ध देश र निर्माणमा सदुपयोग गर्नुपर्ने बताए। सन्देशमा उनले लोकतन्त्रलाई राजनीतिक अधिकारको संकुचित परिभाषाबाट माथि उठाउँदै जनताका सम्पूर्ण आवश्यकता र अधिकार परिपूर्तिको जीवन मूल्य समेटिएको परिपूर्ण लोकतन्त्रका रूपमा व्यवहारमा अनुदित गर्न चाहेको पनि बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य बीमा मार्फत सबै जनताको उपचारलाई सुनिश्चित गरिने बताएका छन्। हिजो शनिबार मनमोहन सामुदायिक अस्पतालमा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै गिरीले स्वास्थ्य बीमा कार्यक्रममा जिल्लाहरूमा समस्याको रूपमा रहेको बताएका छन्। बीमा कार्यक्रम सञ्चालन गरेका अस्पतालहरूले कार्यक्रम सञ्चालन गर्न नसकिने बताउन थालेको भन्दै बीमा कार्यक्रम कार्यान्वयनका समस्या छिट्टै समाधान हुने स्वास्थ्य मन्त्री गिरीले बताएका छन्। बीमा कार्यक्रम सञ्चालनमा आइपरेका समस्याहरूको बारेमा जानकारी लिन आफूले सम्बन्धित निकायसँग छलफल गरिसकेको भन्दै समस्या समाधानको पहल छिट्टै गरिने पनि गिरीको भनाइरहेको छ। गरिब जनताले स्वास्थ्य बीमा कार्यक्रम मार्फत धेरै सुविधा लिन सक्ने भए पनि कार्यक्रम कार्यान्वयनमा धेरै समस्या भएको गिरीको भनाइरहेको छ। रोटरी क्लबले उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्दै मन्त्री गिरीले सबै नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु सरकारको दायित्व रहेको पनि उल्लेख गरेका छन्। राष्ट्रपतिको निर्वाचन फागुन 20 पछि सार्ने तयारी भएको छ। संवैधानिक व्यवस्था अनुसार माघको अन्तिमसम्म राष्ट्रपतिको निर्वाचन भइसक्नु पर्ने हो, तर नयाँ निर्वाचित राष्ट्रपतिको व्यवस्थापन र पुरानोको विदाईमा समस्या पर्ने देखिएकाले कानुन नै संशोधन गरेर चुनाव सार्ने विषयमा सत्तारूढ दलहरूबीच कुराकानी भइरहेको स्रोतले जानकारी दिएको छ। नयाँ निर्वाचित राष्ट्रपतिको एक महिनासम्मको व्यवस्थापन र पुरानोको अवस्थालाई ध्यानमा राखेर कुराकानी भइरहेको छ, स्रोतले जानकारी दियो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुनको अन्तिममा समाप्त हुँदैछ। एक महिना अघि चुनाव गरिसक्ने व्यवस्था अनुसार माघको अन्तिमसम्म गर्ने तयारी रहेको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको बताएका छन्। संस्थापन इतर पक्षका नेताहरूसँगको बैठकलाई सम्बोधन गर्दै नेता कोइरालाले विश्वासको मत दिएर पार्टीले गल्ती गरेको बताएका छन्। आफूले तटस्थ बसौँ भनेर प्रस्ताव राखेको तर सुनवाई नै नगरी बहुमतले निर्णय गरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उनको भनाइ रहेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिन हुन्थेन, दिएर गल्ती गरियो, तटस्थ बसौँ भनेर मैले प्रस्ताव राखेको थिएँ। उनले थपे, कार्य सम्पादन समितिमा मैले राखेको प्रस्तावको सुनवाई भएन, बहुमतले विश्वासको मत दिने निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने बाध्यता भयो। सभापति शेरबहादुर देउवाको प्रस्तावमा कांग्रेस केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायत चारजना नेताले उक्त निर्णयमा असहमति जनाएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्री हटाउने प्रस्ताव गठबन्धनमा गरिसकेको बताएका छन्। हिजो शनिबार साँझ प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सो कुरा बताएका हुन्। गृहमन्त्री लामिछानेले गठबन्धनबाट उपप्रधानमन्त्रीले कुनै भार सरकारलाई नथपिने भएकाले राखेको भए पनि आफूले भने गठबन्धनबाट सहमति भएको खण्डमा उपप्रधानमन्त्री हटाए पनि तयार रहेको बताएका छन्। उनले उपप्रधानमन्त्री सबैभन्दा पहिला आफ्नैबाट हटाउन सुरु गरे पनि तयार रहेको बताए। गृहमन्त्री लामिछानेले भने उपप्रधानमन्त्रीहरू बन्दै गएका कुराहरू रहेका छन्, यसरी थप भार पार्ने भन्दा पनि गठबन्धनबाट गर्ने भनिएको हो। हटाउने भए पनि सबैभन्दा पहिला मेरोबाट हटाइदिँदा हुन्छ, केही फरक पर्दैन, अभ्यास हो यो, तर त्यसैले धेरै कुनै ठुलो भार नपर्ने देखिएको छ। मैले प्रस्ताव राखेको छु, त्यसमा झुन्डिनुपर्छ जस्तो मलाई लाग्दैन। गृहमन्त्री लामिछानेले आफूले सरकारबाट काम गर्दा नतिजा निकाल्ने गरी काम गर्ने पनि बताएका छन्। उनले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई चाँडै समात्ने आश्वासन समेत दिएका छन्। सुर्खेतमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। आज बिहान 2:30 बजे छिन्चुबाट वीरेन्द्रनगरतर्फ जाँदै गरेको डबल क्याप हाइलेक्स गाडी वीरेन्द्रनगर 11 झुप्राखोला स्थित रत्न राजमार्गमा दुर्घटना भएको हो। दुर्घटनामा गाडी चालक वीरेन्द्रनगर 7 का 27 वर्षीय सागर साई, दैलेख डोङ्गेश्वर गाउँपालिका 5 का 33 वर्षीय दिपेन्द्र जङ साई, दैलेख भगवती माई गाउँपालिका 5 का 31 वर्षीय बबिन साई र दैलेख गुराँस गाउँपालिका 3 का 36 वर्षीय राजेन्द्र विशीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिएका छन्। दुर्घटनापछि प्रहरीले उनीहरूलाई उद्धार गरी अस्पताल पुर्याएको थियो। अस्पतालमा 3 जनाको चिकित्सकले मृत घोषणा गरेका थिए भने एकजनाको उपचारको क्रममा मृत्यु भएको प्रवक्ता कार्कीले बताएका छन्। दुर्घटना कति बजे भएको हो जानकारी नभएको, तर राति 2:30 बजे दुर्घटनाका घाइते होसमा आएर खबर गरेपछि घटनाबारे थाहा भएको रिजालले जानकारी दिएका छन्। दैलेख भैरवी गाउँपालिका 5 का वीरेन्द्र राज साईको उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिएका हुन्।
बाँके जिल्लाको नेपालगञ्ज उपमहानगर 10 मा एक व्यक्तिको घरको मेन गेटमा अड्किएर मृत्यु भएको छ। स्थानीय कृष्ण राजा गुप्ताको घरमा सोही नगरपालिका वडा नम्बर 12 का 40 वर्षीय जितबहादुर भण्डारीको गेटको रडमा कपडा अड्किँदा झुन्डिएर ज्यान गएको छ। भण्डारी हतारमा गेट चढ्दा चढ्दै कपडा अड्किएर झुन्डिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। भण्डारीको विगतमा पनि आचरणमा ठिक नभएको घरतीले बताए, तर उनी सो घरमा चोरी गर्न नै गएका थिए भन्ने आधार अझैसम्म नभेटिएको उनको भनाइरहेको छ। राति के कारणले उनी अर्काको घरको गेटमा चढ्न पुगे भन्ने विषयमा भने अनुसन्धान भइरहेको डीएसपी घरतीले जानकारी दिएका छन्। चन्दननाथ नगरपालिका 8 रोकाया बाडामा गेडागुडीमा जडीबुटी मिसाएर खाँदा एकजनाको मृत्यु भएको छ भने 3 जना बिरामी भएका छन्। मृत्यु हुनेमा 35 वर्षीय दीपक रोकाया रहेका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार 38 वर्षीय तिल रोकाया, 28 वर्षीय टङ्क रोकाया र 30 वर्षीय पारस धरला बिरामी परेका छन्। बिरामी मध्ये तिल रोकाया घर धनी हुन्, अरू सबै उनको घर बनाउन लागेका मिस्त्री रहेको बताइएको छ। गेडागुडी खाइसकेपछि सबैजना एक्कासी बेहोस भएका थिए। उनीहरूलाई तत्कालै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको भैरवबहादुर धरालले जानकारी दिएका हुन्। उनले गेडागुडीमा हालिएको जडीबुटीमा विष परेको हुन सक्ने बताएका छन्। मृतक बाहेक अन्य 3 जना होसमा आइसकेका छन्। उनीहरूको आइसियुमा राखेर उपचार भइरहेको डीएसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। तनहुँमा हिजो शनिबार भिरबाट खसेर बन्दीपुर गाउँपालिका 3 26 का 45 वर्षीय माधव बहादुर अर्जेलको निधन भएको छ। शनिबार धमिलीकुवा सामुदायिक वनको भिरबाट खसेर अर्जेलको मृत्यु भएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका हुन्। घटना सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैगरी उत्तर प्रदेशको जगदीशपुर घर भई हाल बेल चौतारामा डेरामा बस्दै आएका उनी बिरामी अवस्थामा फेला परेको उपचारका लागि जीपी कोइराला अस्पताल लगिएकोमा राति 10:30 बजे चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा पिउने पानी आपूर्तिमा समस्या भएको छ। अत्याधिक चिसोका कारण पाइपमै पानी जम्दा सगरमाथा क्षेत्रमा पानी पिउने आपूर्ति प्रभावित भएको छ। दिउँसो घाम लागेको समयमा समेत जमेको पानी नपग्लिँदा खुम्बुका विभिन्न ठाउँमा खानेपानी आपूर्ति बन्द भएको स्थानीय बासिन्दा दामु शेर्पाले जानकारी दिएका छन्। उनका अनुसार खुम्बुमा यतिखेर खाने तेलदेखि घरभित्र भरेको पानी समेत जमेर ढिक्का जस्तै बन्ने गरेको छ। चिसो बढेसँगै यो क्षेत्रको तापक्रम समेत घटेर -10 डिग्री सेल्सियससम्म झर्ने गरेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चीका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायले जानकारी दिएका छन्। अहिले सदरमुकाम सल्लेरी सहितका क्षेत्रमा समेत बिहानीको समयमा पानी आपूर्ति प्रभावित भइरहेको छ। धारा तथा पाइपको पानी जम्दा दैनिक कष्टकर बनेको स्थानीय बासिन्दाले बताएका छन्। आज मौसम धेरै स्थानमा आंशिक बदली भए पनि सामान्यतया सफा नै रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली भएको थियो। बाँकी सबै क्षेत्रमा मौसम सामान्यतया सफा नै रहेको छ। दिउँसो पनि प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे पनि देशका बाँकी भूभागमा मौसम सफा नै रहेको छ। आज राति भने बागमती प्रदेश र मध्य प्रदेश लगायत प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली हुने सम्भावना रहेको छ। अन्य भूभागको मौसम भने सफा नै रहनेछ। भोलि सोमबार भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। यसैगरी मंगलबार पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने केही ठाउँमा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। गैराती भारत र न्युजिल्यान्ड बीचको 3 एक दिवसीय श्रृङ्खलाको दोस्रो खेलका क्रममा एउटा अनौठो दृश्य देख्न पाइयो। शनिबार रायपुरमा भएको खेलमा कप्तान रोहित शर्माले अर्धशतकीय पारी खेल्दै भारतलाई एक खेल अघि नै सिरिज जिताए, तर यस दौरान खेलमा उत्कृष्ट क्षण देख्न पाइयो। रोहित शर्माले ब्याटिङ गरिरहेको बेला उनका साना फ्यान मैदानमा पसे। उनले सिधै रोहित शर्मालाई अङ्गालो हाले। 10औं ओभरमा रोहित शर्माले उत्कृष्ट छक्का प्रहार गरेका थिए। बल दर्शक बसेको ठाउँमा पुग्यो। रोहितले छक्का प्रहार गरे लगत्तै ती साना फ्यान सुरक्षाकर्मीलाई छलेर मैदानमा छिरे। दौडेर भारतीय कप्तान सामु पुगेर अङ्गालो मारे। तत्कालै सुरक्षाकर्मीले उनलाई हटाए। रोहित शर्माले सुरक्षा गार्डलाई ती साना फ्यानप्रति दयालु हुन आग्रह गर्दै उदारता देखाए। उनले ती बालकलाई कुनै कारबाही नगर्न अनुरोध समेत गरेका थिए।
अमेरिकाका राष्ट्रपति जो बाइडेनको निवासमा एफबीआईले छापा मारेर गोप्य सरकारी दस्तावेजहरू जफत गरेको छ। अमेरिकी न्याय विभागका अनुसार राष्ट्रपति बाइडेनको घरमा 13 घण्टासम्म खोजी गर्दै चिन्ह लगाएर राखिएका 6वटा थप गोप्य कागजातहरू फेला पारेको समाचार संस्था एपीले जानकारी दिएको छ। न्याय मन्त्रालयका अनुसार राष्ट्रपतिको घरबाट थप 6वटा गोप्य कागजातहरू फेला परेको बाइडेनका वकिलले जानकारी दिएका हुन्। बाइडेनको आफ्नै हातले लेखिएको नोट र वरपरका केही सामग्रीहरू पनि जफत गरिएको वकिलले जानकारी दिए। बाइडेनले अनुसन्धानलाई पूर्ण सहयोग गर्ने भन्दै न्याय विभागलाई आफ्नो घरमा अनुसन्धान गर्न अनुमति दिएका थिए, तर यो अनुसन्धानको समयमा राष्ट्रपति बाइडेन र प्रथम महिला घरमा उपस्थित रहेका थिएनन्। उपराष्ट्रपतिको कार्यकाल सकिएपछि उनको प्रयोग गरेको कार्यालयमा वर्गीकृत दस्तावेज खोज्न अनुमति दिएका हुन्। जफत भएका कागजात के गर्ने भन्ने विषयमा अनुसन्धान गर्न विशेष काउन्सिल रोबर्ट हेरलाई नियुक्त गरिएको थियो। पूर्व राष्ट्रपति ट्रम्पमाथि पनि अमेरिकी न्याय मन्त्रालयले छानबिन गरिरहेको छ। एफबीआईका अधिकारीहरूले उनको निवासमा 325वटा गोप्य र अति गोप्य वर्गीकरण गरिएका कागजातहरू भेटिएपछि ट्रम्पमाथि अनुसन्धान अघि बढेको थियो। ट्रम्पले कागजातहरू नष्ट गरे वा नगरेको बारे अनुसन्धान भइरहेको छ, तर उनले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।